6 दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ यूहन्नालाई आफ्नो साथमा लिनुभयो र एउटा अग्लो डाँडामा एकान्तमा लैजानुभयो। अनि तिनीहरूका सामने उहाँको रूप परिवर्तन भयो। माथि टपिकमा पनि लेखेछ येशूको रूप परिवर्तन भनेर। उहाँको चेहरा सूर्य झैँ चम्क्यो औ उहाँको वस्त्र ज्योति झैँ सेतो भयो। अब त्यो समयमा डाँडै थियो, तर अहिलेको समयमा चाहिँ, हाम्रो समयमा चाहिँ डाँडा चाहिँ के हो भनेदेखिलाई परिस्थितिको डाँडाहरू, समस्याको डाँडाहरू, अभावको डाँडाहरू, जहाँ चाहिँ हामी चढेर नि प्रिय सुन्नुहोस्, हामी चढेर चाहिँ प्रभुको महिमालाई देख्नुपर्छ। अभावको डाँडामाथि चढेर मात्र हामी प्रभुको चमत्कारलाई देख्न सक्छौँ प्रिय। हामी खुसी भएको बेलामा, पैसा गोजीमा भएको बेलामा, ब्याङ्कमा ड्याम्मै भएको बेलामा मात्रै धन्यवाद के साथ स्तुति गाउँगा। आमाम त्यति बेला त टोइलेटमा पनि, वासरुममा पनि, लुगा धुँदा पनि एभ्री टाइम हाम्रो मुखबाट धन्यवाद, धन्यवाद येशू, धन्यवाद येशू भन्दै गीतहरू निस्किन्छ क्या हाम्रो मुखबाट। तर गोजीमा एक रुपियाँ नहुँदा, वालेटमा एक रुपियाँ नहुँदा, प्रिय सुन्नुहोस् है, पर कुनामा बस्नुहरू सुन्नुहोस्, गोजीमा एक रुपियाँ नहुँदा, कोट्याउँदा पनि ननिस्किँदा, ला दिनुपर्ने थियो, तिर्नुपर्ने थियो, छैन एक रुपियाँ पनि, आइसक्यो समय। चामलको भाँडामा पनि कोट्याउँदा, चामल निकाल्दाखेरि त्यो चामल उघाउने त्यो बट्टा तलै फेदमै खटखटखट गरेर बज्छ नि। त्यस्तो अभावमा रमेरा नहुँदा, लसुन नहुँदा, प्याज नहुँदा, कौन है, कौन है राजाओं का राजा, येशू है उसका नाम, तो बोलो जय जयकार, तो बोलो जय जयकार। ओहो क्या मजा आउँछ। हालेलुया। रित्तो हामी प्रशस्त हुँदा मात्रै प्रभुलाई महिमा दिनु होइन, हाम्रो अभावमा तल नि एक रुपियाँ नहुँदा पनि हामीले प्रभुलाई त्यही भजनले, त्यही महिमाले प्रभुलाई आराधना दिनुपर्छ। आमेन। सुन्नुहोस्, प्राय जसकोमा धेरै पैसा रुपियाँ हुन्छ नि, जसकोमा प्रशस्तै हुन्छ, उनीहरूको जीवनमा नि गवाई होला, तर त्यति शक्तिशाली हुँदैन। तर तपाईँले त्यो व्यक्तिलाई सोध्नुहोस् जसकोमा अभाव हुन्छ, जसकोमा गरिबी हुन्छ, जसकोमा पैसा रुपियाँ हुँदैन, जसकोमा भोलि के खाउँ भन्ने सोच्ने सम्म हुन्छ, उनीहरूको जीवनमा दुःख, बिमार, कष्ट, रोग, खेदो आउँछ। उनीहरूको जीवनमा सोध्नुहोस्, परमेश्वरले गर्नुभएको अचम्मको काम तपाईँलाई दिनभरि भन्दा पनि बताइसक्दैन। त्यति विघ्न उनीहरूको जीवनमा शक्तिशाली गवाई हुन्छ। Actually that is the real glory of God. त्यो चाहिँ परमेश्वरको चमत्कार हो, त्यो परमेश्वरको त्यो सूर्य झैँ चम्केको मुहार हो। जिजस। आज धनीहरूले त्यसलाई देख्न सक्दैन प्रायः। धनी मानिसहरूले, प्रशस्त भएको व्यक्तिहरूमा त्यो ग्लोरीलाई देख्न सक्दैन। हतपत प्रभुको महिमालाई देख्नु भनेदेखिलाई चाहिँ हामी रित्तिनुपर्छ। यहाँ प्रभु येशू ख्रीष्टको रूप परिवर्तन भए झैँ हाम्रो इसाईहरूको सोच परिवर्तन हुनुपर्छ। हाम्रो इसाईहरूको जीवनमा जुन रूप छ नि येशू ख्रीष्टको लागि, येशू ख्रीष्टलाई हामी के सम्झन्छौँ प्रिय? उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, that's all. त्यति मात्रै रूप, त्यति मात्र छ हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा लागेको छाप त्यति मात्र छ। येशूलाई के देख्छौँ हामी? आइतबारको भगवान। Jesus is talking with you today. आइतबारको भगवान होइन उहाँ हाम्रो, उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ। आमेन, आमेन, आमेन। छाप छ नि एउटा, आइतबार आउनु, आइतबार आएपछि त्यहाँबाट के पहिला भजन, त्यहाँबाट भजन, त्यहाँबाट आराधना, त्यहाँबाट भेटी सङ्ग्रह, त्यहाँबाट भजन सङ्ग्रह अध्ययन, त्यहाँबाट परमेश्वरको वचन। यो जुन चाहिँ छाप छ नि हाम्रो, यो छापलाई, यो रूप छ नि, यो रूपलाई जबसम्म हामी परिवर्तन गर्दैनौँ तबसम्म हामी येशूलाई चम्किलो ज्योतिको रूपमा देख्दैनौँ। प्रिय, प्रभुको रूप परिवर्तन भयो भनेछ। जुन चाहिँ हाम्रो रूप छ भित्र येशूलाई हेर्ने रूप, त्यो रूप चाहिँ आजको दिनमा वचनले परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। अब हामी येशूलाई सधैँ जस्तो देख्दैनौँ। पत्रुस, यूहन्ना र याकुबले सधैँ चाहिँ येशूलाई देखिराखेको हो, मतलब थिएन। आज यहाँ बिचबाट प्रभुले हामीलाई जसरी पत्रुस, याकुब र यूहन्नालाई चुज गरेर, सेलेक्ट गरेर उहाँको महिमालाई देखाउन लानुभयो नि, आज यहाँ भएका भिडहरूमा परमेश्वरको उपस्थितिमा बसेका छोराछोरीहरूलाई आज यो वचनद्वारा सेलेक्ट गर्न चाहनुहुन्छ उहाँको महिमा देखाउनको लागि। आमेन। हामीले परमेश्वरको ग्लोरीलाई चाहिँ देख्नै पर्छ। जसरी थुमाले प्रभु येशू ख्रीष्टको त्यो हातमा ठोकेको, काँटी ठोकेको त्यो दुलोलाई छामेर विश्वास गरे। जबसम्म छाम्दिनँ तबसम्म विश्वास गर्दिनँ। प्रभु येशू ख्रीष्टले उसको हातलाई थुमाको अगाडि राखिदिए, थुमाले छुए, तब उसले विश्वास गरे। आज उसले त्यो हातलाई नछुको भए नि प्रिय, उसले त्यो दुलोमा आफ्नो औँली नलगाएको भए नि, सुन्नुहोस् है, आज यो भारतमा तपाईँ अनि म बाँच्ने थिएनौँ येशूमा।
Amen, amen.
जब उसको विश्वास बढ्यो नि, उसको जुन चाहिँ ए यीशु हो त हामीसँगै हिँडेको, खाएको, यस जाल हानी हिँडेको, हामी त्यो गाउँतिर डुलेको नि, यीशुसँग भएर गएको, हामी त्यो इलाकाहरू गएको भनेर हिँडिबस्थ्यो होला बिचरा। तर जब उसले प्रभुको ग्लोरीलाई, प्रभुको महिमालाई देख्यो नि, सुन्नुहोस् है, औँली उसको परमेश्वरको येशू ख्रीष्टको त्यो दुलोमा आफ्नो औँली लगायो नि, हो, उसको त्यो जुन चाहिँ अघि भने नि खाएको सोचेको त्यो सँगै हिँडेको रूप थियो नि उसको जीवनमा, त्यो परिवर्तन भएर उसले येशूको निम्ति जीवन दिन्छु भन्ने सम्म सोचे। अन्तमा उसले भारतमा आएर सुसमाचार सुनाएर मानिसहरूलाई बचाएर उसलाई काँडले हिर्काएर मारे मान्छेले। त्यो शक्ति चाहिँ नि हाम्रो जीवनमा तबसम्म प्रकट हुँदैन। त्यो जिल र त्यो भावना, त्यो प्रभुको लागि त्यो शक्ति गर्छु भन्ने त्यो जिल, त्यो महिमाको शक्ति तबसम्म प्रकट हुँदैन जबसम्म हामीले त्यो भित्र सोचेको रूप छ नि, येशूलाई हेर्ने जुन तरिका छ, हेर्ने जुन हाम्रो ढाँचा छ, येशूलाई हेर्ने हाम्रो जुन रूप छ, त्यो जबसम्म परिवर्तन हुँदैन तबसम्म हामीले येशूको लागि केही गर्न सक्दैनौँ। प्रिय, थुमा त्यतिकै डुलेर बुढो भएर मर्थ्यो होला। प्रिय, पत्रुस जसले येशूलाई त्यहाँनिर चम्किलो ज्योतिमा देखे, साधारण मलाई माछा मार्दै गर्दा, जाल सिलाउँदै गर्दाखेरि उठाउने व्यक्ति भनेर जुन छाप थियो उसको हृदयमा, उसको जीवनमा जुन चाहिँ छाप थियो, केही दिन्छ होला खानु भनेर पछ्याइरहेको थियो। उसले चङ्गाइ पार्दैछ, म पनि चङ्गाइ पार्छु कि उसकोबाट सिकेर केही भनेर उसको जुन चाहिँ छाप थियो भित्र, त्यो परिवर्तन भएपछि नि, उसको त्यो छाप परिवर्तन भएपछि, येशूलाई हेर्ने नजरिया परिवर्तन भयो नि, तब पत्रुसले म येशू जस्तो यसरी साधारण झुन्डेर मर्ने लायकको छुइनँ, मलाई उँधो मुन्टे झुन्डाऊ। आमेन।
Amen, amen.
आज तपाईँ नि मैले जीवनमा नि प्रार्थनै मात्रै गर्छौँ तर चमत्कारलाई देख्दैनौँ, उहाँको महिमालाई देख्दैनौँ भने हाम्रो जीवनबाट केही हुनेवाला छैन। प्रिय, जब हाम्रो जीवनमा नि हामीले प्रभुको ग्लोरीलाई, प्रभुको महिमालाई, प्रभुको चमत्कारलाई देख्न सुरु गर्छौँ नि, हाम्रो यो भित्रको छाप, हाम्रो यो भित्रको प्रभुलाई हेर्ने नजरिया बदलिन्छ नि प्रिय। तब चाहिँ नि यो 10 रुपियाँ 20 रुपियाँ जुन चाहिँ हामी दिन्छौँ प्रभुको निम्ति, यो त दिनुको लागि हामी सोच्दा पनि सोच्दैनौँ प्रिय। 50 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ प्रभुलाई दिन्छौँ नि, यो हामी सोच्दा पनि सोच्दैनौँ प्रिय। हामी सुन दिन पनि प्रभुको लागि तयार हुन्छौँ प्रिय, चाँदी दिन प्रभुको लागि तयार हुन्छौँ। एनिवान, कसैले प्रभुको लागि सुन दिनु भएको छ? यो कोठाभित्र कोही हुनुहुन्छ? नशर्मै हात उठाइदिनुहोस्, नलजाई नडराई हात उठाइदिनुहोस्, प्रभुमा घमण्ड गरेर हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ प्रभुलाई सुन दिनु भएको छ अहिलेसम्ममा? एनिवान? सुन्नुहोस् है, कसैले जमिन दिनुभएको छ प्रभुको लागि? जमिन बेचेर त्यसको दशमांश प्रभुलाई दिनुभएको छ, कोही हुनुहुन्छ यहाँ? एनिवान? किन नभएको भन्नुहोस् त। यो तबसम्म हुँदैन तब जबसम्म हामीले हाम्रो भित्रको हेर्ने नजरिया, येशूलाई हेर्ने नजरिया बदलिँदैन तबसम्म हुँदैन। जब यो नजरिया बदलिन्छ नि प्रिय, तब हामी घर दिन, नानी दिन, छोराछोरी दिन पनि तयारी हुन्छौँ। आमेन, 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 हालेलुया। दशांश दिनु चाहिँ नि त्यो तपाईँको इच्छा होइन, त्यो परमेश्वरको इच्छा हो। अनि यो इच्छा चाहिँ नि, दशांश नदिने इच्छा चाहिँ नि परमेश्वरको होइन। फेरि यो दशांश नदिने इच्छा चाहिँ नि शैतानको हो। त्यसले चाहन्छ कि यसले दशांश दियो भनेदेखिलाई यसको घरमा परिस्थिति हटेर जान्छ, यसको जीवनमा प्रशस्त आउँछ, यसको जीवनमा येशूको त्यो महिमालाई देखा पर्छ, यसको जीवनमा, यसको परिवारमा त्यो शक्ति प्रकट हुन्छ। त्यो कारणले गर्दाखेरि नि दशांश नदिनु चाहिँ नि तपाईँको भुल होइन, शैतानले तपाईँको जीवनबाट आज त्यसलाई रोकथाम गर्दैछ। 20 रुपियाँ 10 रुपियाँ दिएर चाहिँ लाखौँ करोडौँको आशा राख्ने प्रभुबाट नभएकोले त आफ्नो नभएकोबाट दिन्छ, तर हुनेले त लुकाएर दिन्छ। अझै 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ ढक्का, 10 रुपियाँको ढक्का, 5 रुपियाँको कालो ढक्काहरू दिएर परमेश्वरबाट चाहिँ ठुलो आशिषको आशा गर्नु त गलत हो हाम्रो लागि। प्रिय सुन्नुहोस्, अगुवाहरूले दिनु सिक्नुपर्छ पहिला। सुन्नुहोस्, मैले भन्नुपर्छ यो कुरा, तपाईँलाई कसैले भन्दैन, मैले भन्दैछु अगाडि नै। परमेश्वरको जीवित वचनले आज तपाईँहरू मलाई बोल्नुहुन्छ तपाईँहरू मेरो बिचमा। यदि तपाईँले यो सोच्नुहुन्छ कि यो पास्टर बोले मलाई करायो, तपाईँलाई नै नोक्सानी हुन्छ। यदि तपाईँले यो आशिषको रूपमा लिनुभयो भने तपाईँलाई अझै थप आशिष हुन्छ। अगुवाहरूबाट खोलिनुपर्छ। लेस चाहिँ नि तपाईँले त्यो गाँठो बाँध्नु भयो भनेदेखिलाई चाहिँ त्यो खोलिनु मुस्किल पर्छ, तर तपाईँले सुर्काउने बाँध्नु भयो भनेदेखिलाई चाहिँ त्यो खोलिन्छ नि। अनि खोलिएपछि नि त्यो चेपेको जुत्ताले चेपेको खुट्टामा कस्तो शान्ति हुन्छ। अनि जब एउटा मण्डलीमा, जुनै पनि मण्डलीमा एउटा अगुवा चाहिँ नि लेस जस्तो सुर्काउने बाँधिएको छैन तर गाँठो बाँधिएको छ दिनुमा चाहिँ भने चाहिँ आज मण्डली चेपिन्छ, दुख्छ। तपाईँ एकजनाले नदिँदाखेरि नि प्रिय सुन्नुहोस् है, मण्डली नै आज त्यहाँ आशिषमा चुक्छ। तर जब तपाईँले दिनुहुन्छ आज सारा मण्डलीमा आशिष हुन्छ। अनि यो दिने कुरा चाहिँ नि प्रिय बदलिनुको लागि चाहिँ नि टिचिङले चाहिँ हेर्नुहोस् है, टिचिङले चाहिँ भोलिको दिनमा तपाईँले 20 रुपियाँ दिँदै थियो भनेदेखिलाई 100 रुपियाँ दिनेसम्म हुन्छ टिचिङले। तर जब प्रभुको महिमा तपाईँको जीवनमा प्रकट हुन्छ नि, तब तपाईँले गोल्ड दिन प्रभुको लागि, सुन र चाँदी दिनको लागि पनि पछि हट्नुहुन्न। यो चाहिँ महिमामा प्रकट भएको कुराहरू हो। यो चाहिँ त्यत्तिकै हुँदैन। भित्रको रूप जुन येशूलाई हेर्ने नजरिया बदलिन्छ नि हाम्रो जीवनमा, तब मात्र हुन्छ। हालेलुया। मैले वचनबाट भनेको, किन इमोसन हुनुभएको? ताली बजाएर प्रभुलाई महिमा दिनुहोस्। हालेलुया। आज म इमोसन बनाएर तपाईँलाई रुवाउनु, क्रुसको कथा, त्यो पक पक येशू ख्रीष्टको त्यो जिउ शरीरबाट त्यो मासु पक पक निस्केको, गोडाको चोट खाएको, उहाँ त्यो शिरमा मुकुट लगाएको काँडाको, भाला उहाँको कोखामा खप्पै घोचेर बिस्तारै त्यो ब्लडसँगै त्यो राल जस्तो ब्लड हुन्छ एउटा, त्यो व्हाइट ब्लड सेल, त्यो भालाको यस्तो हुन्छ तपाईँको, त्यो चुच्चोको यता र यता यस्तो हुन्छ, एरो हुन्छ, त्यो एरो यस्तो आएर यस्तो गएको हुन्छ। अनि त्यो एरोको त्यो यस्तो गएर यस्तो आएर यस्तो भएको एरोमा चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टको घोपेर निकाल्दाखेरि चाहिँ तपाईँले जनावरहरू मार्दा पनि त्यो थाहा पाउँछ, घोपेर निकाल्दाखेरि चाहिँ त्यो व्हाइट ब्लड सेल पनि सँगै राल जस्तो आउँछ। येशू ख्रीष्टको त्यस्तै आएको थियो उहाँको कोखमा भालाले घोचेर बाहिर निकाल्दाखेरि। आमेन। आज म तपाईँलाई त्यो इमोसनमा लान चाहन्न। आजको वचनले चाहिँ तपाईँको भित्रको त्यो येशूलाई हेर्ने नजरिया खालि क्रुससम्म मात्र होइन, तर पर गएर पुनरुत्थानसम्म पुगाउन आजको वचनले तपाईँलाई बताउँदैछ। आमेन, आमेन, आमेन। बसेर त्यो रूपलाई मात्रै होइन, तर त्यो रूप जुन नजरिया छ येशूलाई हेर्ने नजरिया, त्यो परिवर्तन गरेर येशूको महिमालाई देख्नेसम्म आज तपाईँलाई प्रभुले बनाउन चाहनुहुन्छ। अब रुने समय छैन प्रिय, अब हाँस्ने समय आएको छ। आमेन। अब प्रभुको महिमालाई देख्ने सुरु भएको छ हाम्रो जीवनमा। हाम्रो जीवनमा प्रभुको महिमालाई जबसम्म देख्दैनौँ तबसम्म हाम्रो भित्रको शक्ति बढ्दैन प्रिय। चमत्कारलाई देख्यो भने त शक्ति बढ्छ नि त, विश्वास बढ्छ। चमत्कारलाई देख्नुपर्छ, प्रार्थना गरेर मात्र हुँदैन प्रिय। हाम्रो प्रार्थनामा पनि, प्रार्थनाको रूपमा पनि परिवर्तन आउनुपर्छ। प्रार्थनाको नजरिया जुन चाहिँ हाम्रो प्रार्थनाको त्यो जुन चाहिँ रूप छ नि, हामी गर्छौँ नि त्यो बरबराएर प्रार्थना गर्छौँ नि। सुन्नुहोस्, म भन्छु तपाईँलाई आजको दिनमा बरबराएर प्रार्थना 1 घन्टा 2 घन्टा गर्नुभन्दा चाहिँ नि नगरेको बेस्ट हुन्छ। You are wasting your time. तपाईँले आफ्नो जीवनमा त्यो 1 घन्टा 2 घन्टा बरबराएर प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखिलाई तपाईँले आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ, बर्बाद। अथवा त्यो टाइममा त तपाईँले घरको काम गर्नुहोस्, फाइदा हुन्छ। बाइबलमा लेखेको छ, यहाँ हेर्नुहोस्, मत्ती रचित सुसमाचार 6 पल्टाउनुहोस् कसैले, 6:5 यसो लेखेको छ, औ जब तिमी प्रार्थना गर्छौ तब कपटीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरहरू र गल्लीहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका हुन्छन्। तर तिमी जब प्रार्थना गर्छौ त्यस बेला आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। तर प्रार्थना गर्दा अन्य जातिहरू जस्ता नबरबराऊ। बुझ्नुभयो? 7 भनेको छ नबरबराऊ, किनभने कराएर बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यसकारण तिनीहरू जस्ता नहो, किनभने तिनीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। आमेन। बुझ्नुभयो प्रिय? हाम्रो प्रार्थनाको ढाँचा छ नि, जुन गर्ने ढाँचा, सिकेको प्रार्थना, त्यो कुराहरू छोडिदेऊ। आजको वचनले हाम्रो त्यो प्रार्थनाको ढाँचाहरूलाई, प्रार्थनाको नजरियाहरूलाई परिवर्तन गरौँ, बदलौँ हाम्रो प्रार्थनालाई। कसैको मन दुखाउने, कसैलाई प्याचे भन्ने प्रार्थना गर्नु हुँदैन, कसैलाई रिस उठाउने प्रार्थना नगर्नु। प्रार्थना चाहिँ नि प्रभुको उपस्थितिमा भएर गर्नुपर्छ, सिकेर नगर्नु प्रार्थना। प्रार्थनाको ढाँचा, प्रार्थनाको रूप, जसरी ख्रीष्ट येशूको रूप परिवर्तन भयो त्यो डाँडामा, त्यसरी नै आजको वचनले हाम्रो जीवनमा प्रार्थनाको रूप पनि परिवर्तन भएको हामी देख्नेछौँ। यहाँनिर बाइबलमा लेखेको छ, उनीहरूलाई बेग्लै अलग्गै डाँडामा लानुभयो भनेर, येशू ख्रीष्टले लानुभयो भनेर भन्नुभएको छ। अलग्गै एकान्तमा प्रार्थनाको जग्गाहरू बनाउनु प्रिय।
प्रार्थनाको ठाउँहरू बनाउनु घरमा। तपाईँले एक्स्ट्रा जहाँ प्रार्थना गर्नुहुन्छ त्यो ठाउँ सफा राख्नु, त्यो ठाउँ बनाउनु प्रिय, बनाउनु त्यो ठाउँ। प्रायःको अहिले सोध्यो भने आफ्नो आफ्नो खाने थालसम्म पनि राखेको हुन्छ, आफ्नो आफ्नो चिया खाने बटुकोसम्म हुन्छ, सरी कपसम्म हुन्छ, आफ्नो आफ्नो ओर्ने ब्ल्याङ्केटसम्म, आफ्नो बेडसम्म हुन्छ। तर त्यो घरमा खोज्यो भने प्रार्थना गर्ने ठाउँ कसैले बनाएको हुँदैन। यत्रो ठुलो घर बनाएको हुन्छ, तर प्रभुको निम्ति खोइ प्रार्थना गर्ने ठाउँ खोइ, कहाँ गर्नुहुन्छ प्रार्थना भनेर अहिले दुनियाँलाई सोध्यो भने खोइ कहाँ गर्छ कुनी। तर दानियल भन्ने एकजना व्यक्ति थियो, उसले चाहिँ गुप्तमा ठुलो महल बनाएको थियो। त्यो कोठा, एउटा कोठा चाहिँ प्रभुको निम्ति बनाएको थियो, जहाँ चाहिँ उसले, बाइबलले भन्छ, घुट्नामा गएर दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो अनि प्रभुलाई धन्यवाद दिन्थ्यो। तपाईँको त्यस्तो कोठाहरू, त्यस्तो ठाउँहरू छ घरमा? रुनु आउँदैन त्यस्तो सोच्दाखेरि? प्रभु येशू ख्रीष्ट आफै स्वयं पनि डाँडामा कतिचोटि एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो। तर हामी धेरैचोटि एकान्तमा बसेर फोन हेर्छौँ, धेरैचोटि एकान्तमा बसेर हामी दुनियाँको कुरा सम्झिन्छौँ, धनी हुने कुरा सम्झिन्छौँ, घर बनाउने कुरा सम्झिन्छौँ, तर एकान्तमा बसेर प्रभुलाई खोज्ने समय हाम्रोमा छैन। तब हाम्रो भित्रको प्रार्थनाको रूप परिवर्तन कसरी हुन्छ? येशूको जसरी जीवन, येशूको रूप जसरी परिवर्तन भयो, त्यस्तै परिवर्तनको प्रार्थना हाम्रो जीवनमा कहाँ देखा पर्छ त प्रिय? म भन्छु तपाईँलाई प्रिय, तपाईँले ठाउँ बनाउनुहोस् प्रार्थना गर्ने, जहाँ चाहिँ तपाईँले आफ्नो प्रिय प्रभुलाई, तपाईँले पुज्नु भएको, तपाईँले भज्नु भएको, तपाईँले माया गर्नुभएको प्रभुलाई भेटाउनुहुन्छ। त्यहाँ चाहिँ त्यस्तो ठाउँहरू बनाउनुहोस्, खोज्नुहोस्। भित्र त्यो हृदय, दुईवटा ठाउँ छ प्रिय, सुन्नुहोस् है। एउटा चाहिँ हामीले अहिले मैले भनेको घरमा अथवा तपाईँले जङ्गलमा कतै डाँडामा एउटा ठाउँ बनाउनुहोस् प्रार्थना गर्ने, जहाँ चाहिँ प्रभुलाई तपाईँले दिनहुँ भेट्नुहुन्छ, जहाँ तपाईँले आफ्नो पीडा, आफ्नो मनको वेदनाहरू पखाउन सक्नुहुन्छ प्रभुलाई। प्राय नि सुन्नुहोस् है, प्राय प्रभुले मानिसलाई एकान्तमा भेट्नुहुन्छ, शून्यतामा भेट्नुहुन्छ। त्यसै कारणले पत्रुस, याकुब र यूहन्नालाई परमेश्वरले त्यो ग्लोरीलाई देखाउन चाहनुहुन्थ्यो र चाहिँ उहाँलाई एकान्तमा डाँडामा लानुभयो। आज मण्डलीलाई यो वचन प्रभुले दिनुभएको कारण चाहिँ He loves you so much. ख्रीष्टले तपाईँलाई असाध्यै माया गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि आज यो वचन तपाईँ अनि मेरो बिचमा आएको हो। बनाउनुहोस् तपाईँले एकान्तमा प्रभुलाई भेट्ने समय। जवानहरू बनाउनुहोस् आफ्नो प्रभुको निम्ति एकान्तमा भेट्ने ठाउँ। गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई भेट्नुको लागि त जग्गा जग्गा चुज हुन्छ होला त। यो ठाउँमा भेट्दा हुन्छ कि त्यो ठाउँमा भेट्दा हुन्छ कि, यो रेस्टुरेन्टमा गएर यहाँ मोमो दामी पाउँछ कि त्यहाँ नुडल्स दामी पाउँछ, त्यहाँ लान्छु भन्ने कति ठाउँहरू तपाईँले अहिलेसम्म बनाइसक्नु होला। तर येशूको लागि खोइ जसले तपाईँको लागि प्राणसम्म त्यागे। अब नजरिया बदलिनुपर्छ। हामीले ख्रीष्टलाई हेर्ने नजरिया, ख्रीष्टलाई सोच्ने सब त्यो नजरिया हाम्रो बदलिनुपर्छ। एउटा ठाउँ चाहिँ भने मैले त्यही घरमा तपाईँले अथवा जङ्गलमा अथवा कुनै सुनसान एकान्त ठाउँमा जहाँ तपाईँलाई डिस्टर्ब हुँदैन, तपाईँ त्यहाँ घन्टौँ प्रभुसँग बात गर्न सक्नुहुन्छ। आमाहरू सुन्नुहोस्, तपाईँको पति ड्युटीमा जाँदाखेरि त्यो ठाउँलाई बनाउनुहोस्, त्यहाँ बसेर प्रभुसँग घन्टौँ बात मार्नुहोस् प्रभुसँग। हेर्नुहोस् है, तपाईँको जीवनमा यस्तो बदलाव आउँछ, यस्तो रूप देख्नुहुन्छ प्रभुको तपाईँले, जुन रूप चाहिँ नि आज हामीले देखिरहेछ जुन सन्डेको भगवान भनेर, त्यो परिवर्तन भएर नि साँच्चै नै आज यूहन्ना र पत्रुस याकुबले देखेको रूप जुन ज्योति र चम्किलो एउटा सूर्य झैँ चम्किलो ज्योतिमा, अनि उहाँको पोसाक चाहिँ सेतो, त्यस्तो देख्न सुरु गर्छ हाम्रो जीवनमा। अचम्मको कुराहरू, प्रार्थनाको उत्तरहरू देख्न सुरु गर्छौँ प्रिय हाम्रो जीवनमा। अनि चाहिँ भजन सङ्ग्रह 91को 9-10 पद चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। त्यो कुरा थाहा हुन्छ हामीलाई। हेर्नुहोस् है, अहिलेसम्म हामी पढेको मात्र छौँ, कतिलाई बाई हार्ट पनि याद होला, तर नि जब हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टलाई हेर्ने नजरिया बदलिन्छ नि, त्यो समयमा साँच्चै नै उहाँको सुरक्षा, उहाँको ढाल, उहाँको चट्टान चाहिँ हाम्रो परिवारमा आउँछ। दुष्टले यस्तो छुँदाखेरि त्यसको हातै जल्छ। हाम्रो परिवारलाई पवित्र आत्माको आगोले छेकेर राख्छ। पवित्र आत्माको आगोले सुरक्षा दिएर राख्छ हाम्रो परिवारलाई। जब शैतानले त्यो आगोलाई समात्ने कोसिस गर्छ नि तपाईँको परिवारलाई, तब त्यसको हातै जल्छ। जसरी शद्रक, मेशक र अबेदनगोलाई राजाले उनीहरूको भित्र हात लाउन खोज्दाखेरि उसको हातै जलेको छ। त्यस्तो सुरक्षा दिन्छ प्रभुले। सामान्य नसोचौँ हामीले हाम्रो प्रभुको सुरक्षालाई। हो, यो त हामी सोच्दैछौँ, तर किनकि हाम्रो रूप नै त्यस्तो छ, ख्रीष्टलाई हेर्ने नजरिया नै त्यस्तो छ हाम्रो। जब यो बदलिन्छ नि, तब हाम्रो त्यो सुरक्षा पनि बदलिन्छ। हामीले साधारण सुरक्षा सोचिरहेछौँ नि, भजन 91को सुरक्षाहरू, प्रभुले दिनुभएको त्यो शक्तिहरू, चमत्कारको कुराहरू, रोगीहरूमाथि हात राखेर तिमीलाई निको पार्नेछौ, यो कुराहरू छ नि। यो चाहिँ जब हाम्रो भित्रको त्यो नजरिया, ख्रीष्टलाई हेर्ने नजरिया बदलिन्छ नि, तब त्यो पनि सँगसँगै बदलिन्छ। तब चाहिँ साँच्चीकै हुन्छ हाम्रो जीवनबाट अचम्मको काम देख्न पर्छ प्रिय। अस्ति मैले भाइहरूलाई भन्दै थिएँ, बहिनीहरूलाई, हामी माथि डाँडामा प्रार्थना गर्नु गयौँ, त्यो धुपी डाँडामा। हामीलाई त्यहाँ जुगाले प्रार्थना गर्नु दिएन, डिस्टर्ब गर्यो, पुरा जुगा चढ्यो। अझै पनि मेरो त्यो खुट्टाहरूमा दाग छ जुगाले खाएको। हामी त्यहाँबाट प्रार्थना एकछिन गरेर हामी निस्क्यौँ। अनि तल घरमा, हाम्रो घरमा आएपछि हामी त्यहाँ रेस्ट गर्दै थियौँ। त्यति बेला मैले भाइ बहिनीहरूसँग बात मार्दै थिएँ। हामी गयौँ, प्रार्थना त गऱ्यौँ होइन, तर हामीले चाहिँ प्रार्थना मात्रै गरेर हुँदा हामीले यसको उत्तर पनि देख्नुपर्छ भनेर भन्दै थिएँ। हामी प्रायः प्रार्थना गर्ने मात्रै भएको छौँ, उत्तर देख्ने चाहिँ भएको छैनौँ। जब प्रभुलाई हेर्ने नजरिया बदलिन्छ नि हाम्रो जीवनमा, प्रिय सोच्नुहोस्, प्रभुले त्यो ग्लोरी देखाउनुहुन्छ, त्यो महिमामा हामी लानुहुन्छ, हामी त्यो देख्छौँ अनि हाम्रो विश्वास बढ्न थाल्छ प्रिय। हालेलुया, हालेलुया। अल्छी लाग्यो हजुर? हो, प्रार्थना गर्ने ठाउँहरू बनाउनुहोस् प्रिय। एउटा ठाउँ चाहिँ घरमा बनाउनु भयो, एउटा ठाउँ चाहिँ नि तपाईँले हृदयमा बनाउनु आवश्यकता छ। तपाईँले घर चिल्लो कोठा बनाउनु भयो, एउटा कार्पेट पनि अछाउनु भयो त्यहाँ प्रार्थनाको गर्नुको लागि, बाइबल पनि राख्नुभयो होइन, घर पनि चिल्लो सफा बनाउनु भयो, त्यहाँ भर्सहरू पनि टाल्नुभयो। तर तपाईँको हृदयमा चाहिँ गुनासो छ, तपाईँको हृदयमा चाहिँ अशान्ति छ भने नि तपाईँले प्रार्थना गर्न सक्नुहुन्न। तपाईँको पहिला ठाउँ चाहिँ तपाईँले हृदयमा बनाउनुपर्छ। हृदयमा त्यो होर हल्ला, टेन्सनको कुराहरू, त्यो परिस्थितिको कुराहरू, त्यो चिन्ता र फिक्रीको कुराहरू चाहिँ नि यो हृदयमा बसेको त्यो होर हल्लालाई चाहिँ बङ्गै फ्याँकेर चाहिँ ड्याम्मै दैलो थुन्नुपर्छ हृदयमा। अनि त्यहाँ चाहिँ प्रभुसँग बिताउनुपर्छ पहिला समय। हृदयमा चाहिँ कचा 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 कुचु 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 राखेको छ, अन्त भित्र गएर प्रार्थना गर्दा मनपर्छ? प्रार्थना गर्नु मन पर्दैन। त्यसै गरेर पहिलो ठाउँ चाहिँ हामीले हृदयमा बनाउनुपर्छ प्रभुलाई। स्थान चाहिँ प्रभुको पहिला हृदयमा बनाउनुपर्छ। अब नभए तपाईँको हृदयमा स्थान पहिला हृदयमा ठाउँ तयारी बनाउनु भएको छैन भनेदेखिलाई तपाईँ जब कोठामा गएर अथवा त्यो एकान्त ठाउँमा गएर प्रार्थना गर्नुको लागि बस्नुहुन्छ नि, शब्दै आउँदैन, प्रार्थनै गर्नु मन पर्दैन, अल्छी लागेर आउँछ, फोन आउँछ त्यति बेला। त्यति बेला तपाईँलाई ढक ढक ढक, औ बहिनी नुन छ भन्छ, सुन न एकछिन खोलिदेऊ न भन्छ, घरिघरि डिस्टर्ब गर्छ। तर तपाईँले जब भित्र हृदयमा प्रभुलाई प्रभुको लागि ठाउँ, प्रार्थनाको लागि ठाउँ बनाउनुहुन्छ पहिला। तब चाहिँ तपाईँ कोठामा जाँदाखेरि तपाईँलाई कसैले डिस्टर्ब गर्दैन, तपाईँ आफै पनि डिस्टर्ब हुनुहुन्न, किनभने प्रभुको उपस्थिति त्यहाँ आएको हुन्छ। त्यहाँ तपाईँसँग बात गर्नको लागि आएको हुन्छ। भुल्याउने मान्छेहरूलाई प्रभुले रोकिदिनुहुन्छ, बाटोबाटै साइड लाग, बाटोबाटै अर्कै ठाउँ पठाइदिनुहुन्छ। त्यसले त्यसको दिमागमा त्यो कुरालाई बिर्साइदिनुहुन्छ, के पो थियो, कहाँ पो गएको थियौँ बनाइदिनुहुन्छ। किनभनेदेखिलाई त्यहाँ एउटा शक्ति, त्यहाँ प्रभुले एउटा चमत्कार, त्यहाँ एउटा प्रभुले महिमालाई तपाईँलाई देखाउन सुरु गर्नु लाग्नु भएको हुन्छ। जसरी पत्रुस र याकुब अनि योहन्नालाई प्रभुले डाँडामा एकान्तमा उहाँको रूप परिवर्तन देखाउन भयो, त्यसरी नै उहाँको शक्तिलाई, उहाँको चमत्कारलाई देखाउनको लागि तपाईँलाई उहाँले आफ्नो उपस्थिति लिएर आउनुहुन्छ। कमान, आजदेखि त्यस्तो ठाउँहरू बनाउनुहोस्। हृदयमा गुनासो, टेन्सन, घडी यता कति साह्रो बिजी भएको विश्वास। म जतिको बिजी त छैन होला, कति बिजी हुन्छु म, तर पनि नि प्रभुको लागि समय दिन चाहिँ म कहिले चुक्दिनँ। अनि हामी विश्वासी पनि त्यस्तो हुनुपर्छ। बिजी हुनु राम्रो कुरा हो। तपाईँ बिजी भयो भने अर्काले अर्काको कुरा गर्ने मौका त पाउँदैन, अर्काको आलोचना गर्ने मौका पाउनुहुन्न तपाईँ बिजी भयो भने। तर बिजी भएर प्रभुलाई भुल्ने होइन, प्रभुको लागि समय पनि राख्नुपर्छ हामीले। आमेन। त्यो ठाउँहरू तयारी गर्नुहोस् प्रिय। जसरी दानियलले कोठा बनाएको थिए प्रार्थना गर्नको लागि, सिटिङ रुमहरू मजा मजाको छ हाम्रो, नाथो मान्छे बस्नुको लागि, गेस्ट ल्याउनुको बनाउनु पर्छ, राम्रो सोफाहरू राख्नुपर्छ। तर प्रभुको लागि चाहिँ खोइ आफ्नै ठाउँ छैन भने आफ्नै सुत्ने ठाउँमा पनि तपाईँले बनाउन सक्नुहुन्छ। आफ्नो ओछ्यान जुन सुत्ने ओछ्यान हुन्छ नि, त्यसमा प्रार्थना नगर्नु कहिले पनि। त्यो तपाईँ सुतेको त्यो तातो नै गएको हुँदैन, त्यसको त्यो धङधङ्गी नै गएको हुँदैन, त्यस्तोमा प्रार्थना नगर्नु। हालेलुया, हालेलुया। हाम्रो भित्रको रूप चाहिँ के हुनुपर्छ? के हुनुपर्छ? मजा आउँदैछ कि बन्द गरौँ? हजुर सुन्नु, जतिलाई मजा आउँदैछ नि भित्र काम हुँदैछ। आमेन, आमेन। प्रार्थना गर्ने ठाउँ बनाउनु। म त तपाईँले घुँडा टेकेर प्राय मान्छेले प्रार्थना गरेको देख्नु भएको होला, होइन? हात जोडेर घुँडा टेकेर बसेर आँखा चिम गरेर प्रार्थना गरेको प्राय देख्नु भएको होला। तपाईँले यो प्रार्थना गर्ने ख्रीष्टलाई हेर्ने नजरिया बदलिनुहोस् कि तपाईँको प्रार्थना गर्ने तरिका पनि बदलिन्छ। तपाईँले खालि त्यस्तो हात जोडेर आँखा चिम गरेर घुँडा टेकेर प्रार्थना गरेको मात्रै देख्नु भएको होला। तर म चाहिँ प्रार्थना गर्दा मेरो चाहिँ भनेको, म चाहिँ प्रार्थना गर्दा कोही बेला दाउद जस्तो उता र यता पल्टिन्छु भुइँमा। मेरो मिसेस सुतिरहेको हुन्छ, तर म भुइँमा पल्टिँदै उता जान्छु, घडी यता आउँछु, तर जे गर्दै गरेको हुन्छु नि म प्रभुको उपस्थितिमा गर्दै गरेको हुन्छु। म सुतिरहेको थिएँ, तपाईँ जहाँ बसिरहनु भएको छ नि त्यहाँ प्रभुको उपस्थिति छ। तपाईँलाई केही कुरा सिकाउँदै हुनुहुन्छ आज। आमेन। प्रभुलाई हेर्ने नजरिया तरिका बदलाउँदै हुनुहुन्छ। आज हामी बदलेर जान्छौँ। प्रभुलाई त्यो क्रुसमा नहेर्नुहोस्, he is not there. उहाँ क्रुसमा हुनुहुन्न, उहाँ पुनरुत्थान राजाहरूका राजा भइसक्नु भएको छ। आमेन। अब हाम्रो रुने समय गयो, अब हाम्रो हाँस्ने समय आएको छ। उहाँको पुनरुत्थानलाई फेरि दोस्रो आगमनलाई हेर्ने समय आएको छ प्रिय। आमेन। अब आइहाल्यो भनिदिइहाल्छु ल। सुतिरहेको थिएँ अनि अलिकति बिमार जस्तो, शरीर अलिक अस्वस्थ पनि थियो। प्रभुले भन्नुभयो, भित्रबाट मेरो कुराहरूलाई देखाउनु भयो। त्यो ईर्ष्याको कुरा मलाई त थाहै थिएन। लु प्रिय, म मण्डलीको अगाडि भन्दैछु है, ल पुलपिटको अगाडि म पास्टर मान्छे होइन, म बेसी मण्डलीको फिक्री गरिरहने म वचन पढिरहने मान्छे, प्रार्थना प्रभुको उपस्थितिमा हिँडिरहने मान्छे। प्रभुले मेरो भित्रको कुरा देखाउनु भयो, ईर्ष्याको कुराहरू, आरिसको कुराहरू, रिसको कुराहरू। आमामा, म भित्र यति बिघ्न देखाउनु भयो, छङ्गै देखाउनु भयो प्रभुले मलाई। अरे म त तर्सेँ, सुत्नु लागेको मान्छे, अहिले भर्खर पनि वचनै पढेर सुतेको मान्छे हो म। भित्र यस्तो कालो घमण्ड, सुन्नुहोस् है, घमण्डको कुराहरू देखाउनु भयो प्रभुले मलाई। म भित्रको कुरा गर्दैछु, सुन्नुहुँदैछ? यस्तो विघ्न थिएछ क्या। अन्त म त छङ्गै भएँ, मेरो निन्द्रा कहाँ गयो, मेरो त्यो शरीरको दुखाइ कहाँ गयो। म त भुइँमा लडेँ, म त भुइँमा लडेर पुरा प्रार्थना गरेँ, उता लडेँ यता लडेँ, के गर्नु यस्तो हुन्छ नि। तपाईँलाई बेस्ट इक्जाम्पल दिँदाखेरि बिमार हुँदाखेरि साह्रो पर्दाखेरि छिट्टो अस्पताल लैजा भन्ने हुन्छ नि, त्यस्तो। अब टोइलेटमा अब सपोज हँसाउनुको लागि हो भने चाहिँ टोइलेटमा पुरा टोइलेट आइरहेको छ, अब साह्रो पारिरहेको छ होइन, टोइलेटमा भित्र टोइलेटमा अर्को मान्छे छ, कस्तो साह्रो पर्छ। तपाईँले त्यो कमेडी मुभीहरू कमेडीहरू पनि हेर्नु भएको होला, त्यो भिडियोहरू, बाहिर मान्छेले त्यो अब टोइलेट कस्तो साह्रो पाइरहेको हुन्छ, शौचालयभित्र जानुको लागि ऊ ड्रिप्सहरू पनि गर्छ, के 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 कामहरू गरेको जस्तो हुन्छ, भुल्याउनुको लागि आफूले आफूलाई। सबैले गर्छ यो, सुन्नुहोस्, सामान्य कुरा, शर्माउनु पर्दैन। त्यो अब बिमार हुँदाखेरि मलाई छिट्टो हस्पिटलमा लैजा, गाडी कुद्दैछ, कहिले पुग्छ कहिले पुग्छ हुन्छ नि। एक्ज्याक्टली मलाई त्यस्तै भएको क्या, साह्रो परेको मलाई भित्रको त्यो कुराहरू जब प्रभुले मलाई देखाउनु भयो, मलाई साह्रो पऱ्यो क्या, यति साह्रो साह्रो पऱ्यो, म के गरौँ के गरौँ भयो, कहाँ जाउँ कहाँ जाउँ भयो। अनि त्यहाँबाट म ती लडेँ, ती भुइँमा लडेर उता र यता गर्दै प्रभुलाई क्षमाको कुराहरू, प्रार्थनाको कुराहरू, यस्तो कुराहरू पुरा समय बिताएँ मैले प्रभुसँग। आमेन। हामीले आफूले आफूलाई सोच्छौँ कि मान्छे हो, म राम्रो छु, म खतरा हो भनेर सोच्नु हुँदैन कहिले पनि। सबमा कमजोरी हुन्छ। म पवित्र छु भनेर कहिले नसोच्नु। जब प्रभुलाई हेर्ने नजरिया हाम्रो बदलिन्छ नि, तब हाम्रो सोच, आफूलाई हेर्ने पहिला सोच बदलिन्छ। पहिला आफूलाई नराम्रो देख्छौँ, अरूलाई नराम्रो देख्नुभन्दा अगाडि। हालेलुया। नभए चाहिँ नि नजरिया त्यही छ प्रभुलाई हेर्ने, चर्च जाने आउने आराधना गर्ने सब थियो। त्यस्तो छ भने चाहिँ हाम्रो नजरिया कहिले बदलिँदैन, खालि अर्कालाई मात्र नराम्रो देख्छ, आफूलाई चाहिँ राम्रो देख्छ। त्यसै कारणले रूप परिवर्तन हुनुपर्छ हाम्रो। येशू ख्रीष्टलाई हेर्ने नजरिया हाम्रो के हुनुपर्छ? परिवर्तन हुनुपर्छ हाम्रो। अन्तिम सुन्नुहोस्, जब हाम्रो प्रभु येशू ख्रीष्टलाई हेर्ने नजरिया बदलिन्छ तब हामी उहाँलाई डिफ्रेन्ट देख्न थाल्छौँ। भन्नुहोस् त, डिफ्रेन्ट, अर्कै डिफ्रेन्ट देख्न थाल्छौँ। अनि उहाँको काम पनि डिफ्रेन्ट देख्न थाल्छौँ। आज यूहन्ना, पत्रुस र याकुबले चाहिँ प्रभु येशू ख्रीष्टमा डाँडामा गएर पनि त्यही रूप देख्नु भएको भए उनीहरूको जीवनमा त्यत्रो बदलाव आउँथेन होला क्या। हाम्रो जीवनमा पनि नि बदलाव जीवन परिवर्तन हुन, जीवनमा बदलाव आउनको लागि चाहिँ नि पहिला ख्रीष्टलाई हेर्ने नजरिया बदलिनुपर्छ।